विचार भन्ने जान्नुभयो होला नि, विचार नि, विचार र शिल अरे बराबर भएकालाई के भनिन्छ भन्दा सङ्घ भनिन्छ ल। विचार र शिल म्यामाले भन्छ आयुतिला। र त्यसमा विचार र शिल भन्दाखेरि सङ्घको गुणमा हेर्नुहोस् न, विचार भनेको कस्तो छ भन्दाखेरि सङ्घ गुण आउँछ होइन, आउँछ होइन, सुपटिप, त्यसमा उच्चारण गर्दाखेरि सुमा होइन नि, सुपटिपन्नो भन्नु ल। कसरी भन्ने हो? सुपटिपन्नो मतलब केलाई हो भन्दाखेरि राम्रो आचरण गर्ने हुनुभएको सङ्घहरू अरे नि, राम्रो आचरण गर्नुभयो किन भन्दाखेरि भगवान्का सङ्घहरूलाई गरेको आचरण हेर्नुहोस् न, के के आचरण गर्नुहुन्छ भन्दाखेरि शील आचरण गर्नुहुन्छ नि। के गर्नुहुन्छ?
शील आचरण।
शील आचरण। अब गृहस्थी तपाईँहरूले पालन गर्ने शील कतिवटा हुन्?
पाँचवटा।
अहिलेको अब गृहस्थीले पालन गर्ने विशेष सधैँभरि पालन गर्ने शील पञ्चशील नि। तर बेला बखत अब औँसी पूर्णिमा, अष्टमी तिथि, यसरी चाहिँ अब व्रतको दिनको कारणले गर्दाखेरि अष्टशील, नवमशीलमा पनि बसिन्छ कि बसिँदैन?
बसिन्छ।
बसिन्छ नि। र हो त्यसरी शील पालन गर्ने मनुष्यहरूले, गृहस्थीहरूले पालन गर्ने शील जम्मा कतिवटा हुन्छन् भन्दा पञ्चशील, आठशील, दुई प्रकारका। कतिवटा? पञ्चशील, आठशील दुई नि। र हो त्यस्तै गृहस्थी मान्छेले पालन गर्ने शील भए जस्तै भिक्षु श्रमणीहरूले पालन गर्ने शील पनि हुन्छ। अब श्रमणी भनेको कोहीलाई भनेको ल, श्रमणी सानसाना 20 वर्ष नपुग्दै भिक्षु हुन हुँदैन। 20 वर्ष उमेर आयु, 20 वर्ष तलैकालाई के हुन्छ भन्दा श्रमणी हो। त्यसलाई लिएर चाहिँ यहाँ चाहिँ के भन्छ, नेन भन्छन् होइन त, सामानेन भनेर। तर अगाडिको सामा भन्ने शब्दलाई हटाएर नेन मात्रै पनि भन्दो रहेछ, हो कि होइन? र हो कोही ती श्रमणीहरूको चाहिँ कति हुन्छ भन्ने भने मोटो तरिकाले शील 10वटा हुन्छ। कतिवटा हुन्छ?
10वटा।
त्यसलाई मसिनो केलाउने भने 119वटा शील हुन्छ श्रमणीहरूको। कतिवटा शील?
119वटा।
119वटा शील हुन्छ। अब त्यस्तै श्रमणीहरूले पालन गर्ने शील भए जस्तै भिक्षुहरूले पालन गर्ने शील चाहिँ 227वटा हुन्छन्। कतिवटा हुन्छन्?
227।
227वटा शील भनेपछि गृहस्थी मान्छेहरूलाई पञ्चशील पालन गर्न त दुःख पर्छ कि पर्दैन नि?
पर्छ।
कति हो कति दुःख पर्छ गृहस्थी मान्छेहरूलाई। अब भिक्षुहरूले पालन गर्ने शील कति भए?
227।
त्यसो भए भिक्षुहरूलाई सजिलो छ त?
छैन।
सजिलो छैन। 227वटा शीललाई पालन गर्नुपर्छ भन्दाखेरि सजिलो त कहाँ छ र? र हो त्यसरी अब भगवानको शासनमा शीललाई पालन गर्नुपर्छ, हो कि होइन? अब भगवानका श्रावक सङ्घहरूमा शील पालन गर्छन् कि गर्दैनन्? सबैले भन्नु कि शील पालन गर्छन्।
ဟုတ်ကဲ့
त्यही भएर हो त्यसलाई के भन्छ भन्दा शील पालन नि, शील हो त्यसलाई भन्छ शील शासन।
နိုင်ပြန်တွေ့ ဟမ် မဟုတ် ဟိုလေအလီလို့တယ်လေ
कता के भन्नुहुन्छ फेरि?
ဟုတ်ကဲ့အခုတရားနာနေလို့နော်နောက်မှစကားပြောမယ်ဟုတ်
र शील शासन अरे के शासन हो?
शील शासन
शील शासन। भगवानको शील शासन भनेपछि अब शील शासनमा प्राणी हेर्नु न, प्राणीहरूको आचरण कस्तो हुन्छ भन्दा कति हो कति शुद्ध हुन्छ। शील शासनमा अब डल्लो पञ्चशीलमा हेर्ने भने पाणातिपाता वेरामणि शिक्षापदम समाधियामी, होइन त? पाणातिपाता वेरमणि शिक्षापदम समाधियामी, प्राणघात नगर्ने शिक्षालाई पालन गर्दछु भनेर चाहिँ प्राणी हिंसा नगर्ने शिक्षालाई पालन गर्नुपर्छ कि पर्दैन? अब भगवानको शासनमा आउने बित्तिकै के छ भन्दा पहिले प्राणीहरूलाई नमार्ने शिक्षालाई पालन गर्दछु भनेर त्यो शिक्षालाई पालन गर्नुपर्छ। राम्रो हो कि होइन? राम्रो नि। अनि अदिन्ना दाना वेरामणि शिक्षापदम समाधि हामी अदिन्ना दाना, अदिन्न भनेको नदिएको, आदाना भएको लिए, के भने लिएको। मालिकले नदिकन लिएकोलाई के भनिन्छ? चोरी गरेको। के भनिन्छ? हो, त्यो कसैको वस्तु पनि चोरी गर्न हुँदैन। अनि दोस्रो कुरो, अनि कामेसु मिथ्याचारा भने पर स्त्रीमा व्यभिचारी गर्न हुँदैन अरे, पर स्त्रीमा व्यभिचारी गर्न हुँदैन। अनि नम्बर 4 मा झुटो वचन बोल्न हुँदैन, झुटो वचन बोल्न हुँदैन। कुनै विषयमा लिएर पनि झुटो वचन बोल्न हुँदैन। अनि मात्ने पदार्थ सेवन गर्न हुँदैन, मात्ने पदार्थ सेवन। सो भगवानको धर्ममा हो यो शीलले सबैको आफआफ्नो शीललाई पालन गर, यसलाई के भन्छ भन्दा विश्व शान्ति धर्म हो कि होइन? एउटा घरमा हेर्नुहोस्, सबै परिवारमा पञ्चशील पालन गरेका छन् भने त्यो घरमा शान्ति हुन्छ कि हुँदैन? कति हो कति शान्ति हुन्छ नि? शील पालन नगर्ने परिवारभित्र र शील पालन गरेर बसेका परिवारमा हेर्नुहोस् त कति हो कति शान्ति हुन्छ। अनि अब परिवारमा शील पालन भएको छ भने मातापितालाई पनि छोरा छोरीको विषय लिएर चाहिँ कुनै प्रकारको चिन्तन टेन्सन हुँदैन। किन भन्दाखेरि अहिले धेरै जसो मातापितामा छोरा छोरीमा हो कि होइन, धेरै कस्तो हुन्छ भन्दा शील भङ्ग भएर चाहिँ आचरण बिग्रिने चाहिँ हो कि होइन, बिग्रिने हो कि मेरो छोरो मेरो छोरी भन्ने हो कि हुन्छ कि हुँदैन? हो त्यसरी त्यसो भए शील हो, यो पञ्चशील भनेको के हो भन्दा विश्व शान्ति धर्म अरे। घर परिवारले यो पञ्चशील पालन गर्यो भने त्यही परिवारमा शान्ति हुन्छ। एउटा नगरभित्र पञ्चशील सबैले पालन गरे भने त्यो नगर पनि के हुन्छ? शान्ति हुन्छ। शान्ति हुन्छ कि हुँदैन नि? एउटा देशमा सबैले पञ्चशील पालन गरे भने के हुन्छ? देश पनि शान्ति हुन्छ कि हुँदैन? विश्वका सबै मान्छेले शील पालन गर्ने हो भने यो विश्व नै शान्ति हुन्छ कि हुँदैन? अहिले त हेर्नुहोस् न, विश्वमा शान्ति छ त? विश्वमा शान्ति छैन नि। एउटा देश र एउटा देश आदि युद्ध भइराखेको छ, लडाइँ गरिराखेका छन्, हो कि होइन? हो, त्यो विश्व शान्ति भएको छैन, हल्ला गर्ने होइन। र विश्व शान्ति धर्म भनेपछि हो यो भगवानको धर्म कति शुद्ध सफाइ छ। त्यही भएर हो त्यो शील शासनको आमा बनेको, शीलको आधारमा बनेको यो शासन हुँदाखेरि के भनिन्छ भन्दा हो त्यो शील आचरण यानि राम्रो आचरण गर्ने भएका हुँदाखेरि भिक्षुहरूलाई के भनिन्छ भन्दाखेरि सुसङ्ग गुणमा सुपटिपन्नो, राम्रो आचरण गर्ने हो कि होइन? के भनिन्छ? राम्रो आचरण गर्ने। शील मात्रै आचरण गर्नुहुन्छ त भन्दा शील मात्रै होइन, अझै पनि अगाडि शील आचरण, शीलको साथसाथै समाधि भन्ने समाधि शासनलाई पनि आचरण गर्नुहुन्छ। समाधि शासनलाई पनि आचरण गर्नुहुन्छ कि गर्नुहुन्न? समाधि शासन अरे। समाधि भनेको केलाई भनेको भन्दाखेरि मनको एकाग्रतालाई। केलाई हो?
मनको एकाग्र
मान्छेको आफैलाई आफै विचार गर्नु नि, धेरै छोरा छोरी, पति पत्नी, गाउँ घर, इष्टमित्र, लौकिक व्यवहार यिनी विषयलाई लिँदाखेरि हाम्रो मन कहिल्यै पनि के हुन्छ?
शान्ति हुँदैन।
शान्ति हुन्छ त? चञ्चल चञ्चल भएको छ कि छैन? हो, यो चञ्चल भएको अघि भनेको पति पत्नी छोरा छोरी गई यो सबै के हो भन्दा क्लेश हो। के हो?
क्लेश
क्लेशले गर्दा यो मन कहिल्यै पनि शान्ति हुन्छ त?
हुँदैन,
हुँदैन। हो, त्यो धेरै लोभ दोष मोह आदि यिनी क्लेशको आरमणले गर्दाखेरि अशान्ति भएको मनलाई शान्ति गराउनु, एकाग्रता गराउनु। एकाग्रता भयो भने मनको आफै आफ शान्त भएर आउँछ, चञ्चलपना हटेर चाहिँ शान्त भएर जान्छ। जान्छ कि जाँदैन?
जान्छ,
र हो त्यो समाधि शासन पनि राम्रो हो कि होइन?
राम्रो
जब मान्छे चञ्चल भयो भने घरमा बस्न पनि थाल्छ त?
थाल्दैन,
थाल्दैन, घरमा बस्दैन, बाहिर मात्रै हो कि होइन? जान्छ कि जाँदैन? जब हो त्यो चञ्चलपना चाहिँ हट्यो भनेपछि सबै घरैमा हो कि होइन?
अब छोराछोरी बाहिर जान छोडे घरैमा बस्न थाले भने मातापितालाई पनि हो के हुन्छ? शान्ति हुन्छ। हुन्छ कि हुँदैन? र हो त्यो चञ्चलपना भएको अरू हो त्यो चञ्चलपनालाई अनि शान्त गराउनका लागि के चाहिन्छ? समाधि। समाधि भावना गर्नुपर्छ कि पर्दैन? शील शासन समाधि शासन दुईटा भयो नि। अनि त्यहाँबाट हेर्नुहोस् है, सुपटिपन्नो अनि राखौँ अहिले। अनि प्रज्ञा शासन, प्रज्ञा शासन भन्ने त जान्नु होला नि, ज्ञानको आचरण। के को आचरण? ज्ञानको आचरण पनि गर्छन् कि गर्दैनन्? र हो त्यो ज्ञानको आचरण चाहिँ कसरी गर्छन् भन्दा अहिले भगवानको धर्ममा निर्वाण लक्ष्य भनेको हुन्छ। भगवानको धर्ममा के छ? लक्ष्य नि। लक्ष्य भनेको केलाई लक्ष्य राखिन्छ भन्दा निर्वाणलाई। केलाई राखिन्छ? निर्वाण भनेको केलाई भनेको त भन्दाखेरि वान भन्ने भनेको लोभलाई भनेको। वान भनेको केलाई हो? त्यही भएर चाहिँ हो त्यसलाई विग्रह गर्दा कसै गर्छ? वानातो निकन्त निब्बान भनिन्छ। वानातो निकन्त निब्बान, तृष्णाको हातबाट मुक्ति भएकालाई, तृष्णाबाट मुक्ति भएकालाई के भनिन्छ? निर्वाण नि। लोभबाट मुक्ति भएकालाई, केबाट मुक्ति भएकालाई? लोभबाट मुक्ति। हुन त यहाँनिर लोभबाट मुक्ति भएको भनेर चाहिँ एउटा लोभलाई बताए तापनि त्यसमा लोभ दोष मोह नै छ भनेर लिनु। ल के छ? लोभ दोष मोहलाई नै मुक्ति भयो कि भइएन? र हो त्यसरी निर्वाणको आचरण गरिन्छ गरिँदैन? हो त्यो चाहिँ निर्वाणको आचरण गरेको चाहिँ के हो भन्दा निर्वाणको आचरण गर्नका लागि समत भावना, अघि मनको छरपट्ट भएको मनलाई एकाग्र गर्ने आचरणले मात्र निर्वाण प्राप्त हुँदैन। निर्वाण प्राप्त गर्न चाहिँ के चाहिन्छ भन्दा अघि मन छरपट्ट भएको मनलाई समाधि बनाउनु, एकाग्रता गराउनु, अनि त्यो समाधि भएको एकाग्रता भएको मनले हो यो शरीरमा भएको स्वभावलाई विशेष गरेर हेर्नु हो, त्यसलाई भनेको विपश्यना। जान्नु होला नि। हो त्यो विपश्यना भनेको त्यसो भए के कस्तो आचरण हो भन्दा ज्ञानको आचरण। के को आचरण हो? ज्ञानको आचरण। हिजो मैले धर्म गुण भन्दाखेरि आखिरीमा विन्युही भनेर भन्यो कि भनिएन? आखिरीमा विन्यु भनेको यो भगवानको धर्म चाहिँ अरे अघि भनेको लक्ष्य नि, लक्ष्य भनेको के हो? निर्वाण। निर्वाणको सुख चाहिँ अरे नि, निर्वाणको सुखलाई चाहिँ अरे ज्ञान नभएकाले चाहिँ भोग गर्न, निर्वाणको सुख प्राप्त गर्न सक्दैनन्। निर्वाणलाई प्राप्त गर्न सक्छन् त? निर्वाणलाई प्राप्त गर्न सक्दैनन्। त्यही भएर चाहिँ पच्चतम वेदितब्बो विन्युही, ज्ञान भएका व्यक्तिले मात्रै निर्वाणको सुख प्राप्त गर्न सक्छन्, होइन त? र त्यसो हुँदाखेरि हो यो विपश्यना भनेको समाधिको मार्ग होइन, ज्ञानको मार्ग। विपश्यना भनेको के को मार्ग हो? ज्ञानको मार्ग, ज्ञानबाट जाने बाटो। कहाँबाट जाने बाटो? र हो त्यसो हुँदाखेरि शील शासन, समाधि शासन, अनि के हो प्रज्ञा शासन भनेर तिनवटा शासन भयो कि भएन? हो यिनी त्यहाँ तिन प्रकारकोलाई चाहिँ अरे राम्रोसी आचरण गर्नुहुन्छ, सुपटिपन्नो हो कि होइन? कसरी आचरण गर्नुहुन्छ? राम्रोसी। अनि उजुपट्टि हो अरे, सोझो तरिकाले आचरण गर्नुहुन्छ अरे। उजुपट्टि पन्नु, मान्छेमा उजु भनेको सोझोपना हुनुपर्छ। के हुनुपर्छ? सोझोपना भएन भने मान्छे कस्तो हुन्छ भन्दाखेरि पालीले भन्छ नि माया र साथेय, साथेय भन्ने एउटा धर्म, एउटा माया भन्ने हुन्छ। साथेय भन्ने के हुन्छ भन्दा सोझोपना नभएको व्यक्तिले हैन आफूमा नभएको गुणलाई चाहिँ भए चाहिँ गरेर चाहिँ प्रशंसा गर्छ अरे आफ्नो उप। कसो गर्छ? आफूमा भए जस्तो। त्यसलाई भन्छ नि बर्माले भन्छ को गौँ को फ मतुर अरे। आफ्नो गुणलाई आफै प्रशंसा गर्ने त्यो चाहिँ कस्तो भन्दा सज्जन हो कि मूर्ख हो?
मूर्ख हो अरे। सज्जनले कहिले पनि आफ्नो गुणलाई म यस्तो उस्तो भनेर चाहिँ प्रशंसा गर्दैनन् अरे, नि गर्छन् त? गर्दैनन्। हो त्यसलाई भन्छ, के भन्छ भन्दा असन्त भावना सम्भवन लखनम साथेय। जान्नुभयो होला नि? असन्तम भावना सम्भवन लखनम साथेय, आफूमा साँच्चै नभएको गुणलाई आफूमा भए चाहिँ गरेर चाहिँ प्रशंसा गर्ने कुरा, ठुल्ठुला कुरा गरेर चाहिँ हो कि होइन, आफूलाई आफै प्रशंसा गर्ने, आफ्नो गुणलाई नि म यस्तो उस्तो भनेर हो, त्यस्तो चाहिँ के हो भन्दा साथेय अरे हो, त्यो सोझोपना होइन नि। सज्जनहरूले कहिले पनि, त्यही भएर चाहिँ भगवानको शासनमा श्रोतापन सकिदागामी अनागामी आर्य भन्ने आर्यहरूले मैले यस्तो ज्ञान प्राप्त गरेँ भनेर कसैले पनि भन्न हुँदैन। अनि आफूमा यदि शक्ति छ भने पनि त्यो शक्तिलाई पनि बताउन हुँदैन नि। बताउनुहुन्छ त? हुँदैन। साधारण सिम्पलमा बस्नु नि। त्यही भएर अनि अर्को माया भन्ने हेर्नुहोस् है त, माया भन्ने चाहिँ कस्तालाई भन्छ भन्दा मैले पनि भुलिसकेको छु त्यो पालीलाई। त्यसलाई सरलमा भन्ने हो भने के भनिन्छ भन्दाखेरि माया भनेको चाहिँ आफूमा भएको दोष कसुर गल्तीलाई लुकाउने। हेर्नुहोस् है त, अघिको अब प्रशंसा गरेकोलाई के भनियो? साथेय, ताठेया भन्छ नि। साथेय आफ्नो मा नभएको गुण भए चाहिँ गरेर प्रशंसा गर्ने साथेय। अनि आफूमा भएको दोष कसुरलाई लुकाउने चाहिँ के हो? माया हो। त्यस्तो भावनाले हुनु हुँदैन अरे। सोझो आचरण गर्नुपर्छ। कस्तो हो? सोझो, आफूमा जस्तो छ त्यस्तै जान्नुभयो होला नि। चित्तको अब लोकको त कस्तो हुन्छ भन्दाखेरि आफूमा चित्त बुझा छैन र पनि यसो मुसुक्क हाँसेर बताउने हो कि होइन? हो त्यस्तो नि, जान्नुभयो होला नि। र हो त्यस्तो हुँदैन, सोझो हुनुपर्छ। सोझोपना नभइकन ज्ञान पाइँदैन नि, जान्नुभयो होला नि। हो त्यो चाहिँ के हो भन्दा अघि माया र साथिया भनेको चाहिँ सोझोपना होइन अरे, कप्टीपना। के पना हो? र त्यही भएर चाहिँ भगवानका शिष्यसँगहरू कस्तो आचरण गर्नुहुन्छ भन्दा सुपटिपन्नो। कस्तो आचरण गर्नुहुन्छ? सुपटिपन्नो, राम्रो आचरण गर्नुहुन्छ कि गर्नु हुँदैन? अनि उजुपटिपन्नो, सोझो आचरण पनि गर्नुहुन्छ कि गर्नुहुन्न? हेर्नुहोस् है, सोझो आचरण। त्यसो भए हामीले पनि अघि भनेको लक्ष्य भनेको निर्वाण भन्यो कि भनिएन? निर्वाण प्राप्त गर्न छ भने कस्तो भावना हुनुपर्छ? सोझो हुनुपर्छ। के हुनुपर्छ? अघि भनेको माया साथेया भन्ने हुनु हुँदैन नि। उजोपट्टि पन्नु, न्यायपट्टि पन्नु। अरे अब न्यायपट्टि पन्नु भनेको ज्ञानको मार्ग यानि निर्वाण प्राप्त गर्ने आचरण गर्नुहुन्छ। हेर्नुहोस् है, ज्ञानको मार्गलाई आचरण गर्नुहुन्छ कि गर्नुहुन्न? ज्ञानको मार्ग। अनि सामेचीपट्टि पन्नु कसरी आचरण गर्नुहुन्छ भन्दाखेरि आदरपूर्वक नि, हो कि होइन? त्यसलाई कस्तो भन्दाखेरि भनौँ विश्वासको साथ, विश्वास नभएको रूपमा होइन। पुनम ढकमाईले तर्साउन थाले जस्तो छ। त्यही भएर अहिले भनेका यिनी सुपट्टिपन्नो, उजुपट्टिपन्नो, न्यायपट्टिपन्नो, सामिचिपट्टिपन्नो हो कि होइन? र कसरी गर्नुहुन्छ भन्दाखेरि भगवानको यिनी यस्तो आचरण गर्ने हुनुभएको भन्दाखेरि हो, यिनलाई के भनिन्छ भन्दा अहिले यिनी आचरण गर्ने सबै सङ्घलाई के भनिन्छ भन्दा बराबर आचरण भएका हो कि होइन? र यसरी यिनी अहिले भनेका सुपटिपन्नो, उजुपटिपन्नो, न्यायपटिपन्नो, सामिचिपटिपन्नो भन्ने यिनी कारण चारवटाले गर्दाखेरि अनि त्यहाँबाट के हुन्छ त भन्दा आहु नेयो। अरे के हो आहु नेयो भन्नुहोस् त?
आहुनेयो भनेको के हो भन्दाखेरि होइन, उपासक उपासिकाहरूले मनुष्यहरूले दूर दिशामा गएर चाहिँ खोजेको धन सम्पत्तिलाई दान लिन सक्ने हुनुभएको नि। आहुनेयो पाहुनेयो पाउनका लागि भनेर सम्हालेर थन्क्याएर राखेको वस्तुलाई दान लिन सक्ने हुनुभएको। आहुनेयो पाहुनेयो दक्षिणेयो संसारको दुःख जन्म मरणबाट मुक्ति हुनको लागि, संसारको भयबाट मुक्ति हुनका लागि दक्षिणाको रूपमा दान गरेको दानलाई लिन सक्नुहुने भएको। आहुनेयो पाहुनेयो दक्षिणेयो अञ्जली करणीयो, अनि दुई हात जोडेर ढोग्न योग्यता हुनुभएको हो कि होइन? दुई हात र भगवान्ले के भन्नुभएको छ भन्दाखेरि मिलिन्द पालीमा नि, मिलिन्द पालीमा चाहिँ अब जस्तो कि हामीहरूले पूजनीय कस्ता व्यक्तिलाई पूजनीय भनिन्छ भन्दाखेरि भिक्षु र मनुष्यहरूमा नमिल्ने अङ्ग 20वटा हुन्छन् अरे। भिक्षु र मनुष्यहरूमा नमिल्ने अङ्ग कतिवटा हुन्छन्?
20वटा।
20वटामा हो। त्यो एउटा चाहिँ के हो भन्दाखेरि हो यो शिरमा भएको कपाललाई मुण्डन गरेर त्यागेको र हो यो चिवर वस्त्र धारण गरेको चाहिँ यो चाहिँ के हो भन्दा पूजा गर्न योग्यताको हुन्छ अरे नि। पूजा त किन भन्दाखेरि पूजा गर्न त्यही भएर हो यो मिलिन्द पारीमा आउँछ। कासव धारण पाण्डु भाव इन्या एवा ये पूजनीय उथु। यो कासव धारण हो, यो कासव भन्ने वस्त्र चिवरलाई धारण गर्नु र पाण्डु भाव शिरमा भएको कपाललाई त्याग गर्नु नि, शिरमा भएको कपाल दादी दारीहरूलाई त्याग गर्नु चाहिँ हो त के हो भन्दा पूजनीय वस्तु हो, पूजनीय लिङ्ग भयो अरे नि। लिङ्ग भनेको कस्तालाई भन्छ? म्यामाले भन्दा आत्वे आप्ये भनेको र पूजनीय पूज्ने रूप भयो भने जस्तै नि, हो कि होइन? र हो त्यसरी त्यसो भए भगवानको अघि आहुनेय पाहुनेय दक्षिणेय अञ्जली करणीय सङ्घहरूलाई के हो? हात जोड्न हो कि छैन? हात जोड्न योग्य छन् कि छैन? कतिपयलाई अब लोकको भनाइ छ, के छ भन्दाखेरि लोकमा हेर्नुहोस् है त, जति भन्ते भिक्षु भगवान्ले उपदेश गरेकोमा हेर्ने भने ढोक वन्दना गर्ने व्यक्तिलाई अरे चार प्रकारको फल मिल्छ भन्ने छ। हात जोड्ने ढोक वन्दना गर्नेलाई कति प्रकारको फल मिल्छ?
4 प्रकार।
चार प्रकारको फल मिल्छ। अभिवादन शीलेश निच्च मुड्ड पचाइनो चतारो धम्म वदन्तु आयु भन्नु सुखम बलम भने झैँ वोड्ड पचाइनो आफूभन्दा उमेरमा जेठा भएका आफ्ना मातापिता दाजु दिदी इष्टमित्र आफूभन्दा उमेरमा जेठा भएका हुन्छन् कि हुँदैनन्? हो तिनीहरू र अनि त्यहाँबाट शील समाधि प्रज्ञाको गुणले उत्तम भएका व्यक्तिहरूलाई निच्चम सधैँभरि नै अभिवादन गर्ने व्यक्तिहरूमा अरे आयु च दीर्घायु हुने फल मिल्छ। सधैँभरि मान्यजनहरूलाई ढोग्ने शिर झुकाउने व्यक्तिको आयु लामो हुन्छ अरे। के हुन्छ?
आयु लामो
आयु लामो हुन्छ। आयु बढ्न अनि त्यहाँबाट रूपमा पनि राम्रो हुन्छ कि हुँदैन नि?
हुन्छ,
रूपमा पनि सबैलाई राम्रो राम्री हुन मन लाग्छ कि लाग्दैन?
लाग्छ,
राम्री हुन मन लाग्छ अरे, राम्रो हुन मन लाग्छ, हो त्यो फल पनि मिल्छ अरे। आयु बढ्न अनि त्यहाँबाट सुखम, कायिक सुख मानसिक सुख भन्ने सुख पनि प्राप्त हुन्छ। आयु बढ्न सुखम बलम, बल तागत पनि प्राप्त हुन्छ। हो त्यो चाहिँ कस्ता व्यक्तिले? ढोक वन्दना गर्ने व्यक्तिलाई नि, हो कि होइन? त्यही भएर आफूभन्दा उत्तम व्यक्ति लोकमा भन्दा उमेरमा जेठा भएका व्यक्ति र गुणले उत्तम भएका व्यक्ति, गुणले अनि आचरणले नि, भन्नुभयो होला नि। र हो त्यस्ता व्यक्तिलाई ढोक वन्दना गर्ने भने चार प्रकारको फल मिल्छ कि मिल्दैन?
मिल्छ।
र हो यिनी अहिले सङ्घलाई हेर्ने भने नि सङ्घहरूमा अहिले कतिवटा भयो भन्दाखेरि 8वटा। कतिवटा गुण भयो?
आठवटा।
अनि हेर्नुहोस् है, 8वटा भइसकेका छैन। अब आखिरीमा के रह्यो भन्दाखेरि अञ्जलीकरणीयो अनुत्तरम पुण्य खेतम लोकसा, अनुत्तरम पुण्य खेतम लोकसा, लोकसा मनुष्य यानि मनुष्य देव ब्रह्म सत्व प्राणीहरूको अनुत्तरम उत्तम भइएको पुण्यको बिउ रोप्ने खेत जस्तै हुन् अरे नि। के जस्तै हुन्?
पुण्यको खेत
पुण्यको बिउ रोप्ने खेत जस्तै। हेर्नुहोस् है त, त्यसो भए पुण्यको बिउ रोप्ने खेत जस्तै भनेको अरू हुन् कि सङ्घहरू हुन्?
सँग
सङ्घहरू नि। अच्छा, पुण्यको बिउ रोप्ने खेत जस्तो भनेपछि पुण्यको बिउ रोप्ने खेत किन भनेको त भन्दाखेरि अघि मैले भने नि यो शासन के को भूमि, के को आडमा बनेको शासन हो भन्दा शील शासन नि, शीलको आधारमा। के को आधारमा न हो?
शीलको
त्यो शील भनेको चाहिँ के हो भन्दा दक्षिणीय गुण हो अरे। के हो?
दक्षिण
दक्षिणीय गुण भन्नुहोस् त।
दक्षिणीय
दक्षिणीय भनेको तपाईँ हामीले पहिले पहिले पनि भनिन्थ्यो नि, कुनै कुनै अब कार्यहरू यताउता पऱ्यो भने आज यस्तो दिन हो है दक्षिणा बनाइराख भनेर भनिन्थ्यो कि भनिँदैन?
भने
दक्षिणा भनेको केलाई हो? केलाई भनेको
दक्षिणा भनेको पैसा, दक्षिणा,
भन्नुहोस् त, सबै जाने चाहिँ भन्नुहोस् न। दक्षिणा भनेको केलाई हो?
भनेको पैसा
दक्षिणा दिने पैसा हजुर होला।
दक्षिणा भनेको पैसाहरूलाई भनेको होइन, दानलाई भनेको। केलाई भनेको?
दान
दान जे गरे पनि दक्षिणा दिएको भन्न सकिन्छ। एक गिलास पानी दान गरे पनि जलको दक्षिणा हो कि होइन? अब त्यो जे दान गरे पनि दक्षिणा नै हो, दक्षिण हो। त्यो दानलाई लिन सक्ने गुण चाहिँ के हो भन्दा शील अरे नि, जान्नु होला नि।
शील शील भयो
हो त्यो शील गुणले शील पालन गरेर बसेका व्यक्तिलाई दान गरे हो त्यो चाहिँ के हो भन्दा दक्षिणीय गुण अरे। त्यसो भए शील दान अरूले दान दिएको लिन सक्ने गुण कस्तो हुनुपर्छ? शील।
शील
त्यसो भए दान लिने व्यक्तिमा शील नभइकन अरूले दिएको दान लिन सजिलो छ त?
छैन
सजिलो छैन नि, जान्नुभयो? सजिलो छैन। त्यही भएर त्यो हो त्यो दान लिनलाई हुन त साधारण अब बाहिरका मान्छेले धर्मलाई सही प्रकारले नबुझेकालाई त डर हुँदैन नि, तर हो त्यो अरूले दिएको श्रद्धाले दिएको भोजन नि खानलाई अति डरलाग्दो छ। साधारण नसोच्नु नि, अरूले दिएको भोजन खान आफूमा शील छैन भने त्यो पचाउन सकिँदैन। हामीहरूले पचाउन सकिन्छ त?
सकेन।
शील नभइकन पचाउन सकिँदैन। अनि अन्तिम भन्ने भने त्यो तपाईँहरूले दिएको भोजनको हेर्नुहोस् है, पचाउन नसके शील आचरण नभएका व्यक्तिले एक थाल भोजनमा कति चाहिँ भोजनका सिता हुन्छन् होला नि, त्यति जन्म लिएर चाहिँ उसको फेरि ऋण तिर्नुपर्छ नि।
हजुर
त्यही भएर त्यो भोजन लिँदाखेरि के भनिन्छ भन्दा यो आहार भोजनलाई, अरे हेर्नुहोस् है त, यो आहार भोजनलाई स्वार्थको लागि, नम्बर 1 के हो? स्वार्थको लागि, सुन्दरताको लागि, सुन्दरताको लागि पनि होइन लिने, स्वार्थको लागि पनि होइन, सुन्दरताको पनि होइन, बलियोको लागि पनि होइन। यो आहार भोजनलाई स्वार्थको लागि, सुन्दरताको लागि, बलियोको लागि सेवन गर्ने छैन। हो यो चार धातुले बनेको, हेर्नुहोस् है त, हो यो केले बनेको?
चार धातुले
चार धातु भनेको माटो, पानी, हावा, तेज। एक किसिमले भन्यो भने पृथ्वी तेज, पृथ्वी धातु, तेज धातु, वाय धातु, अनि तेज पृथ्वी, आप, वाय, तेज हो कि होइन? यिनी चारवटा धातुले बनेको हो कि होइन? हो त्यो चार धातुले बनेको यो शरीरलाई अरे जीवित भएर चाहिँ, बाँचेर चाहिँ भनेको हो कि होइन?
हो
जीवित भई ध्यान भावना आचरण गर्नुको लागि के का लागि खाएको?
ध्यान भावना आचरण
ध्यान भावना आचरण गर्नका लागि नि, जीवित भई ध्यान भावना आचरण गर्नका लागि यो आहार भोजनलाई सेवन गर्दछौँ भन्दाखेरि अब हामीहरूले यो किन भोजन खाएको भन्दाखेरि सिधै भन्ने भने बाँच्नका लागि। के का लागि हो?
बाँच्नका लागि।
भोजन नभइकन बाँच्न सकिन्छ त?
सकिन्न।
बाँच्न सकिँदैन। त्यही भएर बाँचेको किन? ध्यान गर्न। बाँचेको किन?
ध्यान भावना
ध्यान गर्न, होइन त? त्यही भएर अरूले दिएको दानलाई लिने गुण पनि चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
हो, त्यो गुण चाहिँ अरूको शिल हो। हो, त्यो शिलमा नबसेका व्यक्तिलाई दान गरेर चाहिँ हाम्रो भगवानको शासनको भगवानले उपदेश गरे अनुसार भन्ने भने शिलमा नबसेका व्यक्तिलाई दान पुण्य पितृको उद्देश्यमा दान पुण्य गरे तापनि पितृहरूलाई मिल्दैन अरे। नि मिल्छ त?
मिल्दैन।
त्यसो भए पितृहरूलाई मिल्दैन भन्दा हामीहरूले स्वर्गीय भएका व्यक्तिहरूलाई दान गर्दाखेरि त्यसो भए कस्तालाई दान गर्नु? शिलमा बसेका व्यक्तिलाई। कस्तालाई दान गर्नु?
शिलमा बसेका
शिलमा बसेका व्यक्तिहरूलाई पितृहरूको नाममा दान गरेर चाहिँ अनि पुण्यको भागलाई बाँडिदिनु, होइन त? त्यही भएर हो यो दान लिन सक्ने गुण दक्षिणीय गुण चाहिँ भनेको अरू हो कि शिल हो?
शील
शिल हो। त्यो दक्षिणीय गुण हेर्नुहोस् है त। र हो त्यो दक्षिणीय गुण भनेको त्यही भएर मनुष्य देव ब्रह्माहरूको पुण्यको नि पुण्यलाई लिन सक्ने, पुण्यको बिउ रोप्न सक्ने मलिलो खेत भनेको चाहिँ, मलिलो खेत भनेको केलाई भनेको भन्दाखेरि शिल। अब उपमा खेतीबारीको उपमा दिने हो भने खेती किसान गर्ने व्यक्तिले कस्तो भूमिलाई रोज्छन् भन्दाखेरि मलिलो भूमि रोज्छन् कि रोज्दैन? किन भन्दा मलिलो भूमिमा चाहिँ थोरै रोपे तापनि के हुन्छ? धेरै। रुखो भूमिमा चाहिँ धेरै रोपेर चाहिँ थोरै फल्छ कि फल्दैन? र हो त्यही हो। त्यही भएर शील आचरणमा नबसेका व्यक्तिलाई दान गरेको चाहिँ रुखो जमिनमा गएर चाहिँ बिउ रोपे जस्तै हो अरे। कस्तामा रोपे जस्तै?
रुखो भूमिमा
रुखो बारीमा नि हो कि होइन? रुखो माटामा गएर चाहिँ बिउ रोप्यो भने फल्दैन त होइन, फल्छ, हो कि होइन? फल्दैन त होइन, फल्छ कि फल्दैन?
फल्छ
तर बुटो पनि राम्रो हुन्छ त?
हुन्न,
बुटो पनि राम्रो हुँदैन, फल पनि राम्रो हुँदैन, कमजोर फल लाग्छ कि लाग्दैन?
लाग्छ,
लाग्छ। त्यसो हुँदाखेरि हो त चाहिँ त्यही भएर मलिलो खेतमा नि, मलिलो माटोमा बिउ थोरै रोपे तापनि धेरै फल मिल्छ कि मिल्दैन?
मिल्छ,
मिल्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि दान गरेको फल थोरै मिले हुन्थ्यो भन्ने हुन्छ कि धेरै मिले भए हुन्थ्यो भन्ने हुन्छ?
धेरै
धेरै मिले हुन्थ्यो भन्दाखेरि अघिको खेती किसानको उपमालाई हेर्नु, मलिलो खेतमा रोपेको बिउ होइन त, मलिलो खेतमा रोपिएको छ भने मलाई धेरै पुण्य धेरै फले हुन्थ्यो भनेर चाहिँ भनिराख्नुपर्छ त।
पर्दैन,
हो त, मलिलो खेतको कारणले आफै आफ धेरै फल्छ कि फल्दैन? त्यस्तै हामीले पनि मलिलो खेत जस्तै भएको भगवानको शासनभित्र भएका सङ्घहरूलाई हेर्नुहोस् है त, भगवानको शासनभित्र भएका सङ्घहरूलाई दान पुण्य गर्यो भने हो त मलिलो खेतमा पुण्यको बिउ रोपेको जस्तै हो, होइन त? मलिलो खेतमा पुण्यको बिउ रोप्यो भनेपछि फल धेरै लाग्छ कि लाग्दैन?
लाग्छ,
लाग्छ अनि जस्तो कि खेतीबारीमा धेरै फल फल्यो भने हो त्यो खेती गर्ने किसानको मन के हुन्छ?
खुसी हुन्छ।
खुसी हुन्छ कि हुँदैन? त्यस्तै दान गर्ने दानी दाताहरू भनेको पनि खेती किसान गर्ने जस्तै हो। र हो त्यो दान गरेर चाहिँ थोरै दान गरेर धेरै फल मिल्न सक्ने व्यक्तिलाई दान गरे चाहिँ बल्ल हो ती दानी दाताहरूको पनि मनमा के हुन्छ? खुसी हुन्छ। हुन्छ कि हुँदैन? ल त्यसो भएदेखि अब दान दक्षिणीय गुण भनेको केलाई रहेछ? शीललाई। दक्षिणीय गुण भनेको के हो?
शील
शीललाई नि। र अब तपाईँहरूलाई मैले अलिकति अघि नै सुरुमा भनेको थिएँ, के भनेको थिएँ भन्दा हो यो अहिले भगवानको शासनमा यी अहिले भनेका दक्षिणीय गुण यो यस्तो आचरण गर्ने व्यक्ति कतिजना छन् भन्दा 8 जना छन् अरे। कतिजना छन् नि?
8 जना
श्रोतापन्न, मार्ग व्यक्ति, सकृदागामी, मार्ग व्यक्ति, अनागामी मार्ग व्यक्ति, अरहत्त मार्ग व्यक्ति, चारजना भयो कि भएनन्?
भए।
त्यस्तै श्रोतापत्ति फल व्यक्ति अनि सकृदागामी फल व्यक्ति, अनागामी फल व्यक्ति, अरहन्त फल व्यक्ति, हो यिनलाई भनिन्छ अष्ट आर्य पुग्गल। आर्य आठजना आर्य, कतिजना हो त?
8जना
त्यसो भए हामीहरूले भगवानको सङ्ग अघि भने अनुत्तरम पुण्य खेतम लोकसा भने अहिले सङ्घ भनेको नि पुण्यको बिउ रोप्ने मलिलो खेत भनेर भन्यो कि भनिएन?
भन्यो।
हो, त्यो पुण्यको खेत रोप्ने मलिलो खेत भएका चाहिँ अरे। अब त्यसमा दुई प्रकारले विभाजन गरेर हेर्ने भने हेर्नुहोस् है त, व्यक्ति दान भनेर भनिन्छ। कस्तो हो?
व्यक्ति दान,
दुई प्रकारको विभाजन गरेर हेर्नुहोस् है त, व्यक्ति अनुसार दान गर्ने हो। त्यसरी अब व्यक्ति एकुन्जना पुग्गल दान पनि भनिन्छ ल, के भनिन्छ ने?
पुगल दान।
पुग्गल दान। अब हो त्यसमा दान लिने व्यक्ति चाहिँ पुग्गल दान अनुसार 14 जना छन्। कतिजना छन्? र हो त्यसरी पुग्गल दान नगरिकन सङ्घलाई दान गरेको चाहिँ सङ्घिक दान चाहिँ 7वटा दान छन्, 7 प्रकारको। पुग्गल दान चाहिँ कतिवटा?
14।
14वटा छन्। यहाँ त्यही भएर मैले रेकर्ड पनि भइरहेको छ र यो धेरैलाई यहाँ पछिसम्म हित हुन्छ भनेर चाहिँ यो कुरा हालेर भनेको ल।
हजुर भन्दाखेरि
सो लोकमा दान लिने व्यक्ति कतिजना छन् पुग्गल दान अनुसार?
14 जना।
14 जना नि, 14 जना ल। त्यसमा अलि सुन्नुहोस् है त को को रहेछन् भन्ने। तल्लो पशुबाट लिएर चाहिँ केबाट लिएर हाम्रो घरमा पालेका कुकुर बिल्ली होइन त बाट लिएर हो ती पनि के हुनु भन्दा तिनलाई पनि हामीले खिलाइन्छ खिलाइँदैन।
पशु। खिलाइन्छ।
तर हो ती कुकुर बिल्लीहरूलाई यसलाई यो कुकुरहरूलाई खिलाउने भने घरको रक्षा गर्छ भन्ने आफ्नो मतलब आयो। हो त्यस्तो मतलब नराखिकन यो कुकुरलाई यसले पनि खान पाएन भने बाँच्न सक्दैन हो कि होइन भनेर चाहिँ मैले आहार खिलाएको चाहिँ के गरेको भन्दा आयु दान गरेको हो अरे। के दान गरेको?
आयुदान।
आयु दान गरेको नि। र हो त्यसरी एउटा कुकुरलाई त्यसरी उसलाई पनि आहार नभए बाँच्दैन, त्यसो हुँदाखेरि उसको आयु दान गर्छु भनेर चाहिँ त्यसरी दान गरेको, एउटा पशुलाई दान गरेको नि। त्यस्तै कुकुरसहित अरू सबै पशुलाई नि हो त्यसरी दान गरेको के हुन्छ त भन्दाखेरि हो त दान गरेका प्राणीलाई 100 जन्म फल मिल्छ अरे, एउटा पशुलाई दान गरेको। ल कति जन्म फल मिल्छ?
100 जन्म।
100 जन्म फल मिल्छ। त्यही भएर पालीमा के भन्छ भन्दा तिरिछन्न गते दानम दत्वा शतगुण दक्षिण पाटी किङ्की सभा। तिरिछन्न गते दानम दत्वा शतगुण दक्षिण पाटी किङ्की सभा। हो यो उपरि पनसा पालीमा दक्षिण विभङ्ग सूत्र भनेर चाहिँ भगवान्ले आफ्नै आमा प्रजापति गौतमीले भगवान छोरा भगवानलाई चिवर आफै बुनेर चाहिँ आफै गराएर चिवर दान गर्दाखेरि भगवानले के भन्नुभएको छ भन्दा उतो जग्गामा सँगै गौतमी देही गौतमी माता गौतमी सँगै सँगलाई देही दान गर्नुहोस् भनेर चाहिँ हो त भन्दाखेरि अनि त्यहाँबाट चाहिँ भगवान्ले त्यो चिवर स्वीकार नगरिकन सङ्घलाई दान गर्नु भन्दाखेरि आनन्दले माताको उपकार तपाईँमा ठुलो छ, यो चिवर लिइदिनुहोस् भनेर भन्दाखेरि हो त्यो कारणमा भगवान्ले यहाँ अहिले दक्षिण विभङ्ग सूत्र भनेर चाहिँ हो यो पौगलिक दान 14वटा र सङ्घिक दान 7वटा उपदेश गर्नुभएको छ नि माता गौतमीको कारणले भन्नुभयो होला नि।
सुन्न पाउँ।
र हो त्यसमा अघि भनेको पशुलाई एक छाक भोजन दान गरेको दान गर्ने श्रद्धालु दानीदाताहरूलाई कति मिल्छ?
100
100 जन्म। तिरिछन्न गते दानम दत्वा शतगुण दक्षिण पाटी किङ्की सभा। हेर्नुहोस् है त नम्बर 1। अब दोस्रोलाई हेर्ने भने पुथुजना दोषीले दानम दत्वा सहस्र सहस्र गुण दक्षिण पाटी किङ्की सभा। शील नभएका अहिले लोकमा छन् कि छैनन् त्यस्ता व्यक्ति? आउँछन् खान्छन्, शील पनि छैन।
अनि खाएर चाहिँ त्यो दान गर्ने दानी दाताहरूलाई सुखी रहउन् शान्ति रहउन् भनेर मैत्री नपुर्याएका, खल्लो पकाएका, चर्को पकाएका, पिरो पकाएका, काँचो पकाएका हो कि होइन भनेर उल्टै दोष लगाएर जान्छन्। उल्टै दोष लगाउँछ नि लगाउँदैन?
लगाउँछ।
हाम्रो भगवान्को शासनमा त्यस्तो गर्न हुँदैन। दानी दातालाई दोष लगाउन त परै छोडिदिनु, त्यो दान गर्लालाई मैत्री पुर्याएर चाहिँ त्यो दान खाँदाखेरि पनि मनस्वीकार गरेर खानुपर्छ, हो कि होइन? दोष लगाउने होइन, दोष लगाउने हो त नि।
होइन।
र हो त्यसरी शासन बाहिर दान लिने व्यक्ति, शील आचरणमा नभएका, पञ्चशील पालन नगर्ने दुश्शील व्यक्तिलाई एक छाक भोजन दान गर्ने हो भने 1000 जन्म फल मिल्छ अरे। कति जन्म?
1000।
दानको बढ्दैछ नि अहिले, सबैको जे सब्जी भाजी आदिबाट लिएर सबैको भाउ बढेको छ कि छैन? अहिले यहाँ दानको पनि के हुँदैछ? दानको भाउ बढेको नि, बुझ्नुभयो होला नि। र ल अलिकति अगाडि जाऊँ ल, अझै बढ्छ, अझै के हुन्छ, यत्तिकैमा अडिँदैन, अझै बढ्छ। ल ल र अझै बढ्छ, कति बढ्छ भन्दा अहिले सुन्दै जानु ल।
हजुर। हजुर।
अब अनि त्यहाँबाट चाहिँ पुथुजने शीलवन्ते दानम दत्वा शत सहस्र गुण दक्षिण पाटी किङ्की सभा। पञ्चशील पालन गरेका पृथक जन, पञ्चशील पालन गरेका कस्तालाई? पृथक जनलाई एक छाक भोजन दान गर्ने हो भने हो त्यो एक छाक भोजन दान गर्ने दानी दातालाई 1 लाख जन्म फल प्राप्त हुन्छ। कति जन्म?
1 लाख।
1 लाख जन्म। हेर्नुहोस् है, बढ्दै गयो कि भएन? हो यो त्यो अब अलिकति लामो हुन्छ धेरै, अगाडि बढेर जाऊँ। बाहिर के कामेसु वितरागे दानम दत्वा कोटि शत सहस्र गुण दक्षिण पाटी किङ्की सभा। बाहिर के हो यो भगवानको शासनदेखि बाहिर भएका ऋषिहरू झान अभिज्ञान प्राप्त गरेका। कस्ता ऋषिहरू?
ध्यान अभिज्ञान।
झान प्राप्त गरेका, ध्यानबाट चाहिँ ध्यान प्राप्त गरे, ध्यानबाट झान प्राप्त गरेका, जान्नुभयो होला नि। हो त्यो झान प्राप्त गरेकामा के हुन्छ भन्दा लोभ दोष मोह यो किलेसलाई चाहिँ अरे विखम्बना पाहान भनेर चाहिँ एकछिन एक जन्मलाई उनीहरूले हटाएका हुन्छन्। ल जान्नुभयो? र हो त्यसरी विखम्बना पाहान भनेर हटाएका हुन्छन्। कसरी हटाएका हुन्छन् भन्दा किलेस तीन प्रकारको हुन्छ, अनुसय हुन्छ, परियुत्थान हुन्छ, वितिक्रम हुन्छ। र ध्यान शक्ति प्राप्त गरेका व्यक्तिले अनुसय किलेसलाई त्याग्न सक्दैन, परियुत्थान र वितिक्रम किलेसलाई चाहिँ त्याग्छन् ध्यानबाट। र हो त्यस्तो ध्यान शक्ति प्राप्त गरेको एउटा ऋषि, शासन बाहिरका ऋषिहरूलाई एक छाक भोजन दान गर्ने भने 1 लाख करोड दान गर्ने श्रद्धालु दानीदातालाई फल प्राप्त हुन्छ अरे। कति करोड?
1 लाख।
1 लाख करोड। कोटि शत सहस्र गुण दक्षिण पाटी किङ्की सभा, कोटि शत सहस्र गुण भनेछ ल। र 1 लाख करोड हो। यो चाहिँ अहिले के भयो भन्दाखेरि अघि चारजना भयो कि भएन?
भयो।
अघि चार मार्ग व्यक्ति चार फल व्यक्ति भनेर भन्यो कि भनिएन?
भन्यो।
त्यसो भए अघि आठजना भयो कि भएनन्?
भयो।
के हुनु अघिका चार मार्ग व्यक्ति चार फल व्यक्ति भनेको चाहिँ आर्यहरू कतिजना हुन्?
आर्य। 8।
8जना आर्य। र अहिलेका यिनी चारजना कति भयो जोड्नुहोस् त, 12जना भयो कि भएनन्?
12। भए।
अनि सम्मा सम्बुद्ध र प्रत्येक बुद्ध अरे, सम्मा सम्बुद्ध र प्रत्येक बुद्ध।
प्रत्येक
र हो यिनी 14जना पुग्गल दान लिने व्यक्तिमा सबैभन्दा उत्तम पुरुष चाहिँ सम्मा सम्बुद्ध को हो?
सम्मान।
सम्मा। त्यही भएर चाहिँ अग्गपसत सूत्र भन्नेमा हेर्नुहोस् है त कतिसम्म बताएको छ भन्दाखेरि हो यो लोकमा अरे पाउ नभएका, पाउ खुट्टै नभएका प्राणी पनि छन् कि छैनन्?
छन्।
दुई खुट्टे प्राणी पनि छन् कि छैनन्? चार खुट्टे प्राणी पनि छन् कि छैनन्? धेरै खुट्टा भएका प्राणी पनि छन् कि छैनन्? त्यस्तै देवताहरू पनि छन् कि छैनन्?
छन्।
अनि रूपलोकमा पुगेका ब्रह्महरू पनि छन् कि छैनन्?
छन्।
अरूप लोकमा पुगेका ब्रह्म पनि छन् कि छैनन्?
छन्।
नेवासन्य नासन्य लोकमा पुगेका ब्रह्म पनि छन् कि छैनन्?
छन्।
तर पनि अरे त्यसम ती प्राणीहरू मध्येमा चाहिँ अरहम सम्मा सम्बुद्ध, अरहम गुणले सम्पन्न हुनुभएको सम्मा सम्बुद्ध भगवान चाहिँ अग्ग मखयति, सबैभन्दा उत्तम व्यक्ति हुनुहुन्छ। सबैभन्दा के हुनुहुन्छ?
उत्तम व्यक्ति।
उत्तम व्यक्ति हुनुहुन्छ नि। पुद्गल दान कतिवटा भए? 14वटा। कतिवटा भए?
14वटा।
अब हेर्नुहोस् है, हो यो जग्गामा अहिले पुद्गल दानमा 14वटा भयो कि भएन?
भयो।
एकछिन सङ्घीको दान नभन्दै अहिले यिनीमा शासन बाहिरको र भित्रको दानलाई अलिकति तुलना गर्नलाई बताउँछु तपाईँहरूलाई ल।
हजुर
अघि मैले दक्षिणीय गुण भनेर भने कि भनिनँ? हो, यो शासनभित्र चाहिँ दान लिने व्यक्तिमा के गुण छ?
भन्नुभयो। शील
दक्षिणीय गुण छ, छ कि छैन? हो त दक्षिणीय गुण भनेको अरू हो कि शील हो?
छ, शील हो।
शील हो नि। र हेर्नुहोस् है त, अब शासन बाहिर अघि मैले भने नि शासन बाहिरका चारजना व्यक्ति, एउटा पशु, शील आचरणमा नभएको दुशील व्यक्ति, शील पञ्चशील पालन गरेको व्यक्ति, ध्यान अभिज्ञान प्राप्त गरेको व्यक्ति, चारजना भयो भएन? हो ती चाहिँ के हुन्? शासन बाहिरका।
बाहिर
ती चाहिँ के हुन्?
शासन बाहिर
शासनदेखि बाहिरका। र अब शासनभित्रको व्यक्ति, मैले हिजो पनि शरणागामी भनेर भने कि भनिनँ?
भन्नुभयो।
शरणागामी व्यक्ति, के व्यक्ति?
शरणागामी व्यक्ति
शरणागामी व्यक्ति अरे भनेर मैले हिजो पनि भनेको थिएँ। र हो त्यसमा अहिले यहाँ हेर्नुहोस् है त, अब स्रोत अघि भनेका आर्य आठजनामा, ल आर्य कतिजना?
8 जना
त्यो आर्य आठजनामा तल्लो मार्ग व्यक्तिलाई पालीले अर्थकथा गुरुहरूले कसरी बताउनु भएको छ भन्दाखेरि सोतपति फले सची क्रियापट्टि पन्नु नाम एथ हेतिमा कोटिया ती शरणम गतो उपासकोपि सोतपति फले सची क्रियापट्टि पन्नु नाम तस्मिन् दिनम दानम्पि असंख्येय अपमेय। अच्छा, हो यो जग्गामा अहिले अर्थकथा गुरुले के भन्नुभयो भन्दाखेरि सोतपति फललाई, केलाई?
श्रोतपति
श्रोतपति फललाई साक्षात्कार गर्न आचरण गर्दै गरेका मार्ग व्यक्ति, तल्लो मार्ग व्यक्तिलाई बताउने हो भनी अरे ती शरणम गतो बुद्ध धर्म सङ्घको शरण परेका, हेर्नुहोस् है त, ती शरणम गतो बुद्ध धर्मसँग शरण परेका व्यक्ति चाहिँ अरे के हुन् भन्दा शरण परेर शरणगामी भएका, कस्ता भएका?
शरणागामी।
शरणगामी भन्नु भएन हो, त्यस्तो शरणगामी भएका, शरणगामी भएका व्यक्ति चाहिँ के हुन् भन्दाखेरि श्रोतपत्ति फललाई साक्षात्कार गर्न आचरण गर्दै गरेका व्यक्ति अरे।
हजुर
कस्ता व्यक्ति?
श्रोतपनलाई आचरण गर्दै गए बुझ्यो।
मैले भनेको बुझ्नुभयो? बुझ्यौ के त तिमीहरूले? हँ, बुझे झैँ मात्रै हो, यिनीहरूलाई बुझे झैँ भए जस्तो छ नि। पिङ्कीलाई पनि झैँ मात्रै भए जस्तो छ नि। र श्रोतपत्ति फललाई साक्षात्कार गर्न आचरण गर्दै गरेको व्यक्ति के व्यक्ति हुन्छ? शरणागामी व्यक्ति, मार्ग व्यक्ति। के व्यक्ति? त्यसो भएदेखि तुलना अब हेर्नुहोस् है त, अघि शासन बाहिर भएको ध्यान अभिज्ञान प्राप्त गरेको एउटा ऋषिहरूलाई भोजन, एक छाक भोजन दान गर्ने भने कति फल मिल्छ भनेको थिएँ?
1 लाख करोड,
1 लाखमा हाल्नुहोस् अगाडि र कति हाल्ने?
1 लाख करोड
1 लाख करोड नि। अहिले हेर्नुहोस् है त, 1 लाख करोड। अब शासनमा शरणगामी भएका व्यक्ति कस्ता व्यक्ति भन्दा ती शरणम गतो उपासकोपी भन्ने छ नि। शरणगामी भएको उपासक उपासिका बुझ्नुभयो होला नि, शरणगामी भएको उपासक उपासिका हो, त्यस्तो व्यक्तिलाई एक छाक भोजन दान गर्ने भने चाहिँ असङ्ख्येय अपमेय अरे। हेर्नुहोस् है, असङ्ख्येय, असङ्ख्येय भनेको हो त्यो शरणगामी भएका एउटा उपासकलाई यानि छोरो मान्छेलाई यानि छोरी मान्छेलाई एक छाक भोजन दान गरेको चाहिँ असङ्ख्येय, गनेर सकिँदैन अरे, यति उति भनेर अङ्कले गणित गरेर चाहिँ बताउन सकिँदैन।
अपमेय
अपमेय भनेको प्रमाण लगाएर बताउन सकिँदैन नि। त्यसो भए ती शरणम भगवान बुद्धको शासनमा शरणगामी भएको मान्छे कहाँसम्म कतिसम्म उत्तम हुँदो रहेछ भन्ने कुरा हो कि होइन? उत्तम भयो कि भएन? उता ध्यान अभिज्ञान शक्ति प्राप्त गरेका एउटा ऋषिलाई दान गरेको भन्दा पनि शरणगामी भएको एउटा मान्छेलाई दान गरेको के हुन्छ? अझै उत्तम छ कि छैन? हेर्नुहोस् त कति कति उत्तम नि। त्यही भएर आफूले आफै भगवानको शासनमा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर शरणगामी लिएको, शरण परेको हो कि होइन? हो, त्यो चाहिँ साधारण नसोच्नु होला, साधारण नसोच्नु होला। यो चाहिँ एकदम उत्तम छ नि ल। र हो त्यसरी भगवानको शासनमा शरण भयो परेको व्यक्तिलाई दान गर्ने भने कति हो? असङ्ख्येय अपमेय। मिल्छ कि मिल्दैन? असङ्ख्येय अपमेय फल मिल्छ ल। असङ्ख्येय अपमेय फल प्राप्त हुन्छ भनेपछि त्यो फललाई कति मिल्यो भन्ने तुलना गर्नै सक्यो त? सकिएन। के थोरै भएर कि धेरै भएर हो? धेरै भएर। त्यसो भए तपाईँ हामीलाई पनि दान गरेको फल थोरै मिल्दै भन्नुहुन्छ कि धेरै मिल्दै भन्नुहुन्छ? धेरै मिल्यो। अच्छा, त्यसो भए शरण ती शरण गतो उपासक, शरणगामी भएको एउटा उपासकलाई त्यति दान गरेको त असङ्ख्य अपमेय मिल्छ भने तपाईँहरूको अहिले भिक्षुहरूलाई दान गरेको झन् भन्नै पर्छ त? भन्नै पर्दैन। अर्थकथा गुरुहरूले भने अनुसार त्यहाँ भन्ने भने त अब शरणगामी भएर चाहिँ पञ्चशीलेपट्टि तस ततो उत्तरी भनेर बताउँछ। हो त्यो शरणगामी भएर चाहिँ पञ्चशील पालन गरेको छ भने अघि भनेको त्यहाँभन्दा पनि बढी फल मिल्छ, हो कि होइन? अनि अष्टशीलमा शरणगामी भएर अष्टशीलमा बसेकालाई दान गर्ने भने अझै त्योभन्दा पनि उत्तम हुन्छ, हो कि होइन? अनि त्यहाँभन्दा अझै बढेर चाहिँ श्रमणीहरूलाई दान गर्ने भने अझै पनि फल उत्तम मिल्छ कि मिल्दैन? अनि उपसम्पाद भिक्षुलाई दान गर्ने भने पनि अझै उत्तम हुन्छ। हो ती उपसम्पाद भिक्षुलाई दान गर्नेमा पनि अरे वट्ट सम्पन्न अरे नि भगवानको उमा कर्तव्यलाई पुरा पालन गरेर चाहिँ चेतीय कर्तव्य होइन त, आगान्तुक कर्तव्य, आवासिक कर्तव्य भन्ने हुन्छन्। हो ती कर्तव्यलाई राम्रो पालन गरेका व्यक्तिलाई दान गरेको अझै फल धेरै मिल्छ अरे। अनि हेर्नुहोस् है, विपश्यना ध्यान गर्ने भिक्षुहरूलाई दान गरेको अझ फल मिल्छ नि। आरद्ध विपश्यका अरे विपश्यनाले खण्डको उत्पत्ति विनाश देखिसकेकालाई दान गरे अझै फल मिल्छ, अझै ठुलो फल मिल्छ कि मिल्दैन? हो त्यसरी बताएको छ यो अर्थकथामा चाहिँ सबै अति चाहिँ मसिनै गरी। त मैले सबै पाली उच्चारण गर्न थाल्ने भने धेरै लामो हुन्छ देशना, लामो छ सूत्र ल। अझ हो त्यो भयो। अब एउटा है त, अब अलिकति यो चाहिँ के भयो भन्दा व्यक्तिदान। के दान भयो? व्यक्तिदान भयो कि भएन? अब सङ्घिका दानमा दान। सङ्घिका दान भन्दाखेरि अघि भने नि कतिवटा? सातवटा। कतिवटा? अब बुद्ध प्रमुख, हेर्नुहोस् है, बुद्ध प्रमुख उभतो सङ्घ अरे बुद्ध प्रमुख उभतो सङ्घ भन्दा भगवान बुद्धलाई प्रमुख राखेर भिक्षुसँग भिक्षुणी सङ्घलाई भगवान सहित निमन्त्रणा गरेर दान गरेको सङ्घिक दान नम्बर 1 नि। अनि दोस्रोमा चाहिँ भगवान परिनिर्वाण भइसकेपछि भिक्षुसँग भिक्षुणीसँग सबैलाई दान गरेको नि दोस्रो नम्बर 2 सङ्घिक दान। ख्याल भयो? ख्याल भएछ? ख्याल भएको छैन भने भोलि यो भिडियो हेरेर चाहिँ बार बार फेरि सुनेर सम्झेर सुनेर त्यसलाई ख्याल गर्नु ल। फेरि भन्छु, भगवान बुद्ध प्रमुख, भगवानलाई प्रमुख राखेर चाहिँ भिक्षुसँग भिक्षुणीसँगलाई दान गरेको सङ्घिक दान 1। भगवान परिनिर्वाण भइसकेपछि भिक्षुसँग भिक्षुणीसँगलाई दान गरेको नम्बर 2 सङ्घिक दान भन्नुभयो। र हो नम्बर 3 मा चाहिँ भिक्षुसँग मात्रलाई बोला निमन्त्रणा गरेर दान गरेको नम्बर 3 नि सङ्घिक दान। नम्बर 4 मा चाहिँ भिक्षुणी सङ्घलाई मात्रै दान गरेको दान चाहिँ नम्बर 4 सङ्घिक दान। नम्बर 5 मा चाहिँ भिक्षुसँग भिक्षुणी सङ्घलाई यति उदा भनेर चाहिँ तोकेर चाहिँ नि अब भिक्षुणीसँग 5 जना हो भने भिक्षुसँग 5 जना हो। त्यसरी तोकेर चाहिँ भिक्षुसँग भिक्षुणीसँगलाई निमन्त्रणा गरेर दान गरेको दान कतिमा पुग्यो? 5मा पुग्यो, 5मा पुग्यो। अनि त्यहाँबाट चाहिँ हो त्यो फेरि अगाडि चाहिँ के भन्दा यतिजना भिक्षुसँग भनेर भिक्षुसँगलाई मात्रै तोकेर दान गरेको सङ्घिक दान। अनि नम्बर 7मा चाहिँ यतिजना भिक्षुणीसँग भनेर चाहिँ भिक्षुसँगलाई तोकेर चाहिँ गरेको सङ्घिक दान कति दान भए? 7वटा भयो कि भएन? हो ती के हुन्? सङ्घिक दान। के हो? सङ्घ। त्यसो भए सङ्घ भनेर हामीले बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनिन्छ कि भनिँदैन? हो त्यसरी सङ्घम शरणम गच्छामि भनेको कुन सङ्घलाई भनेको भन्दा आर्य सङ्घलाई। ती आर्य सङ्घ कतिजना छन्? 8जना छन्। अघि पनि भने, बार बार भनिसके, कतिजना छन्? हो ती। त्यसो भए आर्य सङ्घ भनेको लोभ दोष मोह भएका सङ्घ हुन् कि लोभ दोष मोह नभएका? हेर्नुहोस् त। त्यसो भए दोष कसुर नभएको सङ्घ हो कि होइन? के नभएको सङ्घ? अब दोष कसुर आर्यहरूमा दोष भन्ने हुन्छ त? दोष कसुर हुँदैन। लोभ किन उनीहरूमा लोभ दोष मोह आदि क्लेशै हुँदैन नि। त्यसो भए लोभ दोष मोह आदि क्लेशै नभएपछि दोष कसुर नभएको सङ्घ हो कि होइन? हो यस्तो सङ्घलाई दान गरेको चाहिँ धेरै नै उत्तम छ। त्यही भएर भगवान्ले स्वयं माता गौतमीले आफै छोरा भगवान्लाई दान गर्छु भनेर चाहिँ दरबारभित्रै आफै चिवर आफै स्वयं लागेर चिवर बन्नुभएको थियो। चिवरले अनि बनेर चाहिँ अनि भगवान्लाई गएर चाहिँ दान गर्दाखेरि भगवान्ले के भन्नुभयो? सङ्घलाई दान गर्नुहोस्। केलाई दान गर्नु? सङ्घलाई दान गर्नुहोस् भन्नुभयो कि भएन? भन्नुभयो। त्यसो भए किन सङ्घलाई दान गर्नुभएको हो भन्दाखेरि भगवान्ले स्वयं भन्नुभएको छ। के भन्नुभएको छ भन्दा म सङ्घलाई दान गरेको सङ्घिक दानलाई चाहिँ अरे दान सङ्घिक दानको सामुमा व्यक्तिलाई दान गरेको दान उत्तम छ भनेर मैले कहिल्यै पनि भन्दिनँ भन्नुभएको छ भगवान्ले नि। न द्वैव आनन्द केनचि पर्यायेन सङ्घगता दक्षिणाय पटि पुगलिक दानमा फल तर वदामि भनेर चाहिँ भगवान्ले यो शब्द भन्नुभएको छ। आनन्द, अरे आनन्द, आनन्द भन्ने पनि भाइ नै हुन् भगवान्का, भाइ भाइका छोरा के हुन्? भाइ भाइका छोरा। र आनन्दलाई आनन्द के भन्नुभएको छ? आनन्द अरे कुनै पनि कारण विषयले अरे सङ्घलाई दिएको दान चाहिँ अरे नि व्यक्ति दान सङ्घलाई दिएको सङ्घिक दानभन्दा व्यक्ति पुद्गललाई दिएको पुद्गल दान चाहिँ उत्तम छ भनेर चाहिँ मैले भन्दिनँ भन्नुभएको छ। किन भन्दा त्यसो भए व्यक्तिलाई दिएको दानभन्दा पुद्गललाई दान गरेको दानभन्दा सङ्घिक दान उत्तम छ कि छैन? सङ्घिक दान उत्तम छ नि। अच्छा, त्यसो भएदेखि सङ्घिक दान हुनलाई कसो गर्ने हेर्नुहोस् है त नि। अब सङ्घिक दान गर्नलाई तपाईँहरूले धेरै सङ्घहरू पनि बोलाएर दान गर्न सक्नुहुन्न नि। अब एक उपमा पाली अर्थकथामा बताए अनुसार नि तपाईँ अर्थकथा गुरुले कसरी बताइदिनु भएको छ भन्दाखेरि सङ्घिक दान पनि गर्न मन लागेको छ, धेरै भिक्षु पनि सकिँदैन र एक वर्गीय भिक्षुलाई मात्रै घरमा निमन्त्रणा गर्न आफ्नो परिस्थिति अनुसार, के अनुसार हो? परिस्थिति अनुसार एक वर्गीय भिक्षुलाई अनि त्यहाँबाट चाहिँ अब हेर्नुहोस् है त, त्यसरी सङ्घिक दान गर्दाखेरि फलानु भन्ते भनेर भन्न हुँदैन। किन नभए फलानु भन्ते भनेर व्यक्तिमा गयो भने त जो चाहिँ जुन भन्ते चाहिँ आफूसँग हिमखिम हुनुभएको छ हो कि होइन, हो त्यही भन्तेलाई निमन्त्रणा गर्न पुगिन्छ। हिमखिम भएको केले हो भन्दा लोभले, तृष्णाले हिमखिम भएको, माया सम्बन्ध भएको हो कि होइन? हाम्रा भन्ते हाम्रा भन्ते होइन त, बुझ्नुभयो होला नि। हाम्रा भन्ते भनेर शिलाटोको माई भन्नुहुन्छ कि भन्नुहुन्न? भनिन्छ हो त नि, हो। र हो त्यसरी राखौँ। अनि त्यहाँबाट चाहिँ हो त्यसरी भन्तेलाई गएर चाहिँ फलानु भन्ते नभनिकन बिहारमा भएका गएर सङ्घ नायक भन्तेलाई, भन्तेजी हजुर सङ्घबाट चाहिँ मलाई एक वर्गीय भिक्षु दिनु हो, सङ्घको के हो कोजले भन्नुभयो होला नि।
हो त्यसरी दिनुहोस् भनेर चाहिँ माग गरियो। माग गर्दाखेरि बिहारमा हुनुभएको भन्तेजी पनि हुनुहुन्थ्यो, भिक्षु अरू पनि थिए, भन्तेजी पनि आउनु भएन, भिक्षु पनि हालिदिनु भएन, तर भन्तेजीले कसलाई पठाइदिनु भयो? श्रमणीलाई पठाइदिनु भयो। कसलाई पठाइदिनु भयो?
श्रमणीलाई
एउटा कोइनलाई पठाइदिनु भयो। अनि कोइनलाई पठाउँदाखेरि ती दान गर्छु भन्ने उपमा दायकको मनमा कस्तो हुन्छ होला त्यति बेला? चित्त बुझ्छ?
बुझ्दैन,
कोहीलाई मिल्दा चित्त बुझ्छ त? चित्त नबुझ्दाखेरि किन चित्त नबुझेको भन्दा यी कोही पनि भगवानको शासनमा चिबर लगाएका सङ्घ हो कि होइन?
हो।
कोहीलाई सङ्घ हुने नि भनेर चाहिँ मनस्वीकार गर्न सकिएन नि। मनस्वीकार नगर्दाखेरि हो त्यसरी मनमा खिन्न भएर चित्त नबुझेको मनले कोहीलाई निमन्त्रणा गरेर ल्याएर घरमा ल्याएर दान गरियो भने सङ्घीको दान हुन्न अरे। त्यसो भए जान्नुभयो होला नि। अनि नम्बर दोस्रो हेर्ने भने चाहिँ भन्तेजीले अघि त्यसै गरी मा गर माग गरियो, त्यसै गरी माग गर माग गर्दाखेरि भन्तेजीले कोहीलाई पनि पठाइदिनु भएन, भिक्षु बिहारमा भएका भिक्षु उपसम्पाद भिक्षुहरूलाई नि पठाइदिनु भएन, स्वयं आफै आउनुभयो भनी दान गर्ने दायकहरूमा के हुन्छ? अति खुसी हुन्छन्, हो कि होइन? हेर्नु माथेरो मे होइन त, माथेरम लभे तवापि सोमनसम उपादेन्तोपि नाहोति येवा अरे। त्यही भएर चाहिँ भिक्षु स्वयं आइदिनु भयो, भन्तेजी आउनुभयो भने पनि भन्तेजीमा हिमखिम भएको धन्न मेरो भाग्यले भन्तेजी नै आइदिनु भयो भन्ने खुसी हुन्छ कि हुँदैन?
होइन्छ।
हो त्यो किन खुसी भएको भन्दा व्यक्तिमा आड लिएको खुसी भएको। केमा आड लिएको खुसी?
व्यक्तिमा
व्यक्तिमा आड लिएको खुसी भएको हुँदाखेरि हो त्यसरी माथेर भिक्षु भन्तेलाई नै दान गरे भने सङ्घिक दान हुँदैन अरे नि। सङ्घिक दान हुन्छ त? सङ्घबाट दिएको चाहिँ अरे भर्खर लगाउँदै भएको श्रमणे नै होस् अरे, हेर्नुहोस् है, दहरमुवा बालमुवा अरे मूर्ख नै होस् अरे, भर्खर नपढेको मूर्ख भिक्षु नै होस् अरे, दहरमा बालमा थेरमुवा भिक्षु लगाएको माथेरै होस् अरे, हेर्नुहोस् है, पण्डितमुवा पढेको ज्ञानी नै होस् अरे, यमकिन्ची सङ्घगतो अरे सङ्घबाट मिलेको जस्तै व्यक्तिलाई पनि अरे जान्नुभयो होला नि, सङ्घको रूपमा निमन्त्रणा गरेर चाहिँ सङ्घस्स देमी कसो हो?
सँग
सङ्घस्स देमी। तर हो त्यो सङ्घस्स देमी जहीँसुकै गर्न चाहिँ योग्य हुन्न है। जान्नुभयो? उपमा भन्नुहुन्छु मैले तपाईँहरूलाई। अब भिक्षामा भन्ते हिँड्दै हुनुहुन्छ नि, भिक्षामा भन्तेजी हिँड्दै हुनुहुन्छ, तपाईँहरूले एउटा सानो भनौँ अहिले बिक्री गर्छ नि यत्र सानसाना मिठाई केकहरू बिक्री गर्छन् गर्दैनन्, हो त्यस्तो एउटा मिठाईलाई अरे भन्तेजीको भिक्षा पात्रमा सङ्घस्स देमी भनेर हाल्यो, दान गरियो। त्यो कसलाई दान गरेको?
सँग
सङ्घलाई। अनि त्यति बेला ती भन्तेजीले सङ्घस्स देमी भन्दाखेरि त्यति बेलै दान लिने भन्तेजीले आसपास हेर्नुपर्छ, 12 हात को नजिकै त्यहाँ अरू कोही भिक्षु श्रमणी भिक्षुहरू छन् कि छैनन् भनेर हेर्नुपर्छ नि। छैनन् भनी चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो म मेरा लागि प्राप्त भएको भनेर अधिष्ठान गरिजानुपर्छ, जान्नुभयो? नभए त्यो वस्तु किन भन्दा सङ्घस्स देमी भनेपछि त्यो उहाँको होइन, जान्नुभयो? उहाँको होइन। अनि उहाँले त्यो लिएर गएर चाहिँ अब बिहारमा धेरै भन्ते छन् भने त्यसलाई कसरी विभाजन गरेर बाँड्नु हो कि होइन? त्यही भएर जतासुकै सङ्घस्स देमी भनेर पनि हुँदैन। काल देश पनि हेर्नुपर्छ कि पर्दैन? काल देश पनि हेर्नुपर्छ। सङ्घस्स देमी भनेको वस्तुलाई म भिक्षु भए पनि भिक्षु एकजना अनुसार सङ्घ भनिँदैन, हो कि होइन? त्यसो भए सङ्घस्स देमी भएको वस्तुलाई हामीले चलाउनु हुन्छ त?
हुँदैन।
एउटा उपमा दिन्छु ल म तपाईँहरूलाई। भगवान्को शासनमा नि एउटा काग प्रेत थियो, काग नि काग कौवा है, हो त्यो काग चाहिँ अरे राजगिरीमा मोदगल्यानले देख्नुभएको। कसले देख्नुभएको?
मोदगल्यान
मोदगल्यान भन्तेले दिव्य चक्षु ज्ञानले देख्नुभएको। के ज्ञानले हो?
दिव्य चक्षु
दिव्य चक्षु भनेको देउताका आँखा जस्तो ज्ञान भनेको ल। तपाईँ हाम्रो आँखाले देख्न सकिँदैन नि।
र त्यसरी आकाशमा उडिराखेको त्यो प्रेतलाई देख्दाखेरि मोदगल्यान भन्तेले सोध्नुहुन्छ। सोद्धाखेरि त्यो प्रेतले के भन्छ, त्यो प्रेतको शरीर कत्रो थियो अरे भन्दाखेरि नि यो जिब्रो मात्रै 5 योजनको लामो थियो अरे। जिब्रो मात्रै कति योजनको?
5 योजन।
5 योजन। एक योजनमा पालीमा त 13 मैल बताउँछ, 5 योजन भने कति भयो?
13 माइल।
होइन, 5 योजनमा, एक योजनमा 13 मैल नि।
65।
तर इङ्ग्लिस डिक्सनेरीमा चाहिँ 8 मैल मात्रै बताउँछ है, पालीमा चाहिँ डाइरेक्ट 13 मैल बताउँछ ल। र अनि यो शिर चाहिँ अरे 9 योजनको त्यो लामो थियो अरे त्यो कौवाको नि। जिब्रो कति योजनको? 5 योजनको। शिर चाहिँ कति योजनको? 9 योजनको। 9 योजनको शिर मात्रै। अनि यो शरीर चाहिँ कत्रो थियो अरे भन्दा 25 योजनको लामो थियो अरे। कत्रो थियो होला त्यो प्रेत नि। कर्मको फल होइन नभन्नु नि, कर्मको फल अचिन्त्य, कसैले चिन्तन गरेर हुँदैन नि। कर्म त्यतिसम्म यस्तो अचिन्त्य धर्म हो यो। र अनि त्यहाँबाट चाहिँ हो त्यसरी मोदगल्यानले हेर्नुहोस् है त नि, सोद्धाखेरि तिमीले यस्तो तिम्रो यो जिब्रो यति लामो छ, शिर यति लामो छ, शरीर यति लामो छ, के चाहिँ काम अकुशल गरेर चाहिँ यस्तो यो जन्ममा तिमी अहिले आएका भनेर भन्दाखेरि त्यो प्रेतले के भन्छ भन्दाखेरि अहम भन्ते मोगलान कस्सपस्स महेशिन सङ्घस्स अबाध भत्तम आहारेति यदिच्छिकम। अरे भन्ते मोगलान भन्तेजी, अरे काश्यप भगवानको हेर्नुहोस् है, कश्यप भगवानको समयमा अरे सङ्घर्ष अभातम, अरे सङ्घलाई दान गर्न लिएर आएको भोजनलाई, अरे कसलाई दान गर्न?
सङ्घलाई दान,
सङ्घलाई दान गर्न भनेर लिएर आएको, यसरी बोकेर टाउकामाथि बोकेर लिएर आएको भोजनलाई एउटा कागले अरे आकाशबाट उडेर आएर चाहिँ 3 चोटि चुचाले लिएर चाहिँ खाएको थियो अरे। कसलाई दान गर्न लिएर आएको भोजन?
सङ्घलाई दान गर्न
दान गरिसकेका थिए त, सङ्घलाई दान गर्न भनेर लिएर मात्रै आउँदै थियो नि, दान गरिसकेका थिएन।
गरेको थिएन।
हो त्यो भोजन नि कागले आकाशबाट उडेर आएर 3 खेप लिएर खाएको अकुशल पुण्यले मरेर त्यो प्रेत के भयो, त्यो काग के भयो? प्रेत भयो। काग प्रेत भयो, कौवा प्रेत भयो कि भएन?
भयो।
कौवा प्रेत भएको। त्यही भएर त्यो सङ्घलाई दान गरेको वस्तु, म भिक्षु हुँ, म सङ्घको भनेर त दान गरेको हुँदैन। सङ्घीको वस्तु हो भने सङ्घहरूलाई हात जोडेर चाहिँ भन्तेजी हजुर सङ्घहरूको सामुमा माग गर्नुपर्छ, मलाई यस्तो प्रकारको वस्तु आवश्यक छ, सङ्घहरूले आज्ञा दिए पारमा भनेर आज्ञा लिनुपर्छ। अनि सङ्घहरूले आज्ञा दिनुभयो भने बल्ल हो त्यो उपमा एउटा दाँत मोल्ने बुरुस हो भने, दाँत मोल्ने दबाई हो भने, एउटा नुहाउने साबुनबाट लिएर चाहिँ त्यसरी सँगसँग नमागिकन चलाउनु हुँदैन। सङ्घिक त्यस्तो डरलाग्दो हुन्छ, डरलाग्दो हुन्छ कि हुँदैन? र हो त्यसरी त्यही भएर चाहिँ किन यसरी सङ्घिक दान उत्तम भएको भन्दाखेरि अघि भन्यो नि सङ्घ भनेको कस्तालाई भनिन्छ? दिट्ठी शील सामान्य भएकालाई। केलाई भनिन्छ?
दिट्ठी शील
त्यसो भए भगवानको शासनमा दिट्ठी विचार, हेर्नुहोस् त भिक्षुहरूको विचार के छ? अघि भने मैले भने नि सुपटिपन्नु हो कि होइन, राम्रो आचरण गर्ने, उजुपट्टिपन्नु सोझो आचरण गर्ने, न्यायपट्टिपन्नु निर्वाणको आचरण गर्ने, सामिचिपट्टिपन्नु आदरपूर्वक आचरण गर्ने हो कि होइन? यदिरम चतारी राखम तिनलाई राखम। अनि आहुनेय पाहुनेय दक्षिणेय अञ्जलीकरणीय अनुत्तरम पुण्य खेतम लोकसा भन्ने छ कि छैन? र हो त्यसो हुँदाखेरि हो यो सबै सङ्घहरूले पालन, भिक्षुहरूले पालन गर्ने शील सबैलाई घटी बढी छ त? सबैले 227 शील पालन गर्नुपर्छ हो कि होइन? अनि भिक्षु लगाएका व्यक्तिले किन लगाएको भन्दाखेरि निर्वाण प्राप्त गर्न आचरण गर्नका लागि, संसार वट दुःख तो मोचन थाय हो कि होइन? संसारको दुःख चक्रबाट मुक्ति हुनका लागि यो के गरेको? धारण गरेको। घरमा खान नभर हो कि होइन, बस्न नभर, हेर्नुहोस् है त्यस्ता पनि छन् नि लगाउने, हो कि होइन? छन् कि छैनन्?
खान नभएर बस्न नभएर रोगी भएर रोगी भएर लगाउने छन् कि छैनन्? व्यवहार बिग्रेर पति मरेर पत्नी मरेर छन् कि छैनन्? हो, त्यस्ता व्यक्ति पनि छन्। तर भगवानको नियम अनुसार भन्ने भने भगवानको शासनमा चिबर लगाएको चाहिँ कस्तो हुनुपर्छ? शासनमा श्रद्धाले हो कि होइन निर्वाणको आचरण गर्नलाई लगाउनु पर्छ कि पर्दैन? सुपट्टिपन्नो, उजुपट्टिपन्नो, न्यायपट्टिपन्नो हो कि होइन? अनि हो त हुँदाखेरि हामीले अहिले सङ्घ भन्ने जान्नुभयो नि, त्यसो भए जान्नुभयो कि भएन? त्यही भएर सङ्घलाई दान गरेको सबभन्दा उत्तम छ कि छैन? सबभन्दा उत्तम छ। त्यसो हुँदाखेरि अहिले सङ्घ हेर्नुहोस् है त, मैले हिजोको कुरालाई लिएर अब अन्तिम गर्छु है त। हिजो मैले के भनेको थिएँ भन्दा बुद्ध धर्म सङ्घको शरण पर्नु भनेको थिइनँ नि। र हो ती किन शरण पर्नु भन्दा यिनी चाहिँ रत्न हुन् अरे। के हुन्? बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न हो। यिनी तीन रत्नमा शरण परेको व्यक्ति चाहिँ अरे हेर्नुहोस् है, यो जन्मबाट अर्को जन्म मरेर चाहिँ चार अपाय चाहिँ कहिले पनि जान सक्दैन अरे। भगवान्ले एउटा उपमा के दिनुभएको छ भन्दाखेरि जस्तो यो शरीरमा भएको अघि मैले भने चार धातु भनिनँ हो, त्यो चार धातुमा अरे माटो, पानी, हावा, तेज भन्ने छ कि छैन? माटाको स्वभाव के हो? माटाको स्वभाव हाले सारो, गिलो, खस्रो छ कि छैन? र हो त्यो माटाको स्वभाव कसले धारण गर्छ? माटाले नै धारण गर्छ। पृथ्वीको स्वभाव कसले धारण गर्छ? पृथ्वीले धारण गर्छ कि गर्दैन? तेजको स्वभाव के छ? तातो चिसो छ कि छैन? तातोको तेजको स्वभाव कसले धारण गर्छ? तेजले नै धारण गर्छ। तेजको स्वभाव पृथ्वीले धारण गर्दैन हुन्छ त? पृथ्वीको स्वभाव तेजले धारण गर्दैन हुन्छ त? हुँदैन अरे। त्यस्तै शरणगामी भएको व्यक्ति पनि मरेर चार अपाय गिर्छ भन्ने छैन अरे। जान्नुभयो होला? अघिको पृथ्वी नि पृथ्वी धातु माटो भन्ने यो पृथ्वी धातु चाहिँ अरे जान्नु होला नि, उसले चाहिँ अघि तेजको धातुलाई कसै कुनै प्रकारले धारण गर्न न हुन्छ त? हुँदैन अरे। त्यस्तै बुद्ध धर्म सङ्घको शरण परेको शरणगामी भएको व्यक्ति मरेर चार अपाय जान्छ भनेर यो शब्द लोकमा भन्न पनि योग्य नै छैन अरे। त्यतिसम्म भगवान्ले आमा खान्छे दिनुभएको छ। हेर्नुहोस् त, छ कि छैन? त्यतिसम्म आमा कान्छे दिनुभएको छ भन्दा यो शासन चाहिँ साँच्चै भन्ने भने भगवान्ले भने अनुसार काम गर्ने हो भने चार अपाय पशु प्रेत असुर नरक गिर्नुपर्छ त? पशु प्रेत असुर गिर्नु पर्दैन। यति पक्का शासन छ यो। त्यही भएर चाहिँ यस्तो भगवानको शासनमा हामी आइपुगेको छ, साँच्चै श्रद्धापूर्वक आचरण गर्नुहोस् त, हो कि होइन? त्यो आचरण गरेको अरूका लागि हुन्छ कि आफ्नै लागि हुन्छ? व्यर्थै हुन्छ भनेर चाहिँ एउटा कुरा आउँदैन नि, जान्नुभयो? त्यही भएर हो त्यसरी भगवानको शासनमा शरणगामी भएर चाहिँ भगवानको धर्मलाई आचरण गर्न सकी परम शान्ति सुख निर्वाणसम्म प्राप्त होस् भन्दै यो देशनालाई यहीँ समाप्त गर्दछु। साधु भन्नु हो।
साधु साधु।
ल पुण्य विभाजन गर्नुहोस् त आज गरेकोबाट।
आज गरेको कुशल पुण्य माता पिता गुरु सहित
शरीर देवता,
गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता,
शासन रक्षक देवता,
संसार रक्षक
देवता रुखठ देवता, भूमठ देवता, आकाशठ देवता, चतुर्महाराजिका त्रावतिंश देवता, छ देवलोकका देवताहरू सबैलाई, ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, दुखीहरू सबैलाई एक दिन भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछौँ। सबै सुन्ने जातिले कुशल पुण्य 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 ले बक्सनु हो। साधु साधु साधु। भन्नु भन्नु सा कुशल पुण्य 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 ले बसनु हो। साधु साधु साधु।